यो काठमाडौँको असन बजार हो, जहाँ हामी सुनदेखि नुनसम्म पाउने आशले असनमै आइपुग्छौँ र यहाँ आज हामी अरू कुनै कुरा खोज्न नभइकन काठमाडौँ वा काठमाडौँ बाहिरबाट नुन खोज्न असन आइपुगेका सर्वसाधारणको खोजीमा छौँ। अर्को आयोडिन नुन नभएर ढिके नुनको खोजीमा काठमाडौँको असन आइपुगेका सर्वसाधारणको खोजी गरिरहेका छौँ र उहाँहरूले किन ढिके नुन प्रयोग गर्न खोजिरहनु भएको छ, यो खोजी गर्न हामी असन आइपुगेका हौँ।
पाउँदैन, यो चियापाती पाउँदैन। यहाँ पनि अहिले हामी यता कता पाउँछौँ?
पुरानो पर।
यो पुरानो ठाउँमा खोजेर ती तिन चार ठाउँ सोधेर मात्रै यहाँ आइपुग्यो। अहिले चाहिँ नेपालमा आइरहेको आयोडिन चाहिँ अलिकति मात्रा बेसी भएको, हामीलाई चाहिने मात्राभन्दा बेसी भइरहेको अवस्था, स्वास्थ्य समस्या भएर होइन, भान्सामै केही परिवर्तन गरिहालौँ अहिले हो भनेदेखि त किन हामी रोगलाई पर्खिने भनेर हो।
अब यो 8-10 वर्ष नै कन्टिन्यू भयो होला, यो आयोडिन नुन नै निस्किएको पाइन्थ्यो, यो ल्याउन थालेको। अनि अहिले यसमा अलिकति केमिकल के के अब त्यो बढी जस्तो यो खान थालेको चाहिँ भर्खरै अब 15 दिन जति भयो।
सरकारले आयोडिनयुक्त नुन मात्रै खानुपर्ने भन्दै जनचेतना जगाइरहेको बेला सर्वसाधारण भने प्याकेटको नुनमा आयोडिन बढी हुने र प्लास्टिकको कण हुने भन्दै ढिके र अन्य नुनको खोजीमा छन्। यसैबीच नेपाल इन्भेस्टिगेटिभ मल्टिमिडिया जर्नालिज्म नेटवर्क निमजिन टिमले सरकारले नुनमा तोकेको आयोडिनको मात्रा र बजारमा साल्ट ट्रेडिङले बिक्री गरिरहेको नुनमा भएको आयोडिनको मात्रा र यसले पारेको प्रभाव पत्ता लगाउने निधो गर्यो। यसको लागि हामीले सातै प्रदेशबाट फरक ब्याच नम्बर भएको आयो नुन सङ्कलन गऱ्यौँ। कतिपय प्रदेशबाट दुईवटा नमुना पनि लिएका छौँ। काठमाडौँबाट भने हामीले ढिके नुनको नमुना लिएर परीक्षण गरेका छौँ। काठमाडौँमा प्रदेशबाट नुन बस मार्फत मगाउँदा एक प्याकेट नुनको हामीले 500 रुपियाँसम्म भाडा तिर्यौँ।
500 रुपियाँ मैले दिएँ तपाईँलाई है। ल हस्।
सङ्कलन गरेको नुन परीक्षण गर्न लैजानु अघि हामीले यसरी नुनको प्याकेटमा कोडिङ गऱ्यौँ। त्यसपछि हामीले 10वटा नमुना परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा लग्यौँ। नमुना परीक्षण गर्न दिएको 12औँ दिनमा हामीले विभागबाट नतिजा पायौँ। नतिजा विश्लेषण गर्दा हामीले भान्सामा प्रयोग गरेको नुनमा विश्व स्वास्थ्य सङ्गठन र छिमेकी मुलुक भारतले तोकेको मापदण्डभन्दा नेपालीको भान्सामा तेब्बरभन्दा बढी आयोडिन भएको पायौँ। विश्व स्वास्थ्य सङ्गठनले भान्सामा 15 ppm मात्रै आयोडिन हुनुपर्ने भनेको छ, तर हामीले गरेको परीक्षणमा नेपालीको भान्सामा कम्तीमा 30 र बढीमा 52.2 ppm सम्म आयोडिन भएको पायौँ। यो नतिजालाई थप पुष्टि र विश्वसनीय बनाउन निमजिनले काठमाडौँबाट यसअघि परीक्षणको लागि जुन ब्याचको नमुना जुन पसलबाट सङ्कलन गरेको थियो त्यही ब्याचको नुन हामीले निजी प्रयोगशालाको लागि परीक्षण गर्न पठायौँ। निजीको नतिजा पनि सरकारीको जस्तै पायौँ। नुनमा पाइएको आयोडिनको मात्राले स्वास्थ्यमा कुनै समस्या नपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकले बताए पनि चिकित्सकहरूले भने आयोडिनको मात्रा बढी हुनु भनेको थप जोखिम भएको बताउँछन्।
जुन नुन हामी खाइरहेका छौँ त्यसमा 110 ppm भन्दा बढी हुन हुँदैन। हाम्रो स्ट्यान्डर्डले उत्पादन लेभलमा के तोकियो? 50 तोक्यो, 50 ppm भनेपछि बढी भए पनि त्यसलाई 60, 70, 80, 90, 100, 110 भइहाल्यो भने पनि त्यो टक्सिक लेभल होइन।
यो हर्मोन सम्बन्धी रोग, हर्मोन बढी हुने रोग, हर्मोन कम हुने रोग, अटोइम्युन थाइरोइडिजम भन्छौँ। यो चाहिँ आयोडिनको मात्रा बढी भएर चाहिँ देखिरहेको छ, जुन स्टडीहरूले पनि यो अनुसन्धानबाट पनि यो प्रुभन भएको कुरा हो।
आयोडिनको मात्रा बढी भयो भने जुन थाइरोइड हर्मोनमा गडबड हुन्छ, त्यो थाइरोइड हर्मोन गडबड भयो भने यसले पनि मुटुलाई असर चाहिँ गर्छ। यसले पनि यो थाइरोइडको हर्मोन पनि घटी हुँदाखेरि पनि बढी हुँदाखेरि पनि यसले मुटुलाई पनि असर चाहिँ पार्छ।
स्वास्थ्यकर्मी र चिकित्सकहरूले नुनमा भएको आयोडिनको मात्रा घटाउन सरकारलाई सुझाव दिने गरेका छन्।
हामी चाहिँ पहिलेदेखि आयोडिन चाहिँ प्रयोग गर्नुपर्छ भनेर प्रवर्धन गर्ने उसमा लागेको हिसाबले उहाँहरूले अब यसलाई पुनर्विचार गर्नुपर्छ भनेर हामीहरूसँग आइराख्नु भएको छ। तर अहिलेको कानुनी प्रावधान हेर्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोडिनको मात्रा नियमन गर्ने कुनै अहिले कानुनी आधार भेटिँदैन।
आयोडिनको मात्रा घटाउनुको विकल्प नभएको बताउनुहुन्छ यसअघि 7 जिल्लाको 2000 भन्दा बढी घरको नुन सङ्कलन गरेर अध्ययन गरेका काठमाडौँ एप्लाइड इन्स्टिच्युट अफ साइन्सका प्रमुख बसन्त गिरी।
2117वटा नुनको स्याम्पल त्यो चाहिँ किचनबाटै कलेक्सन गरेर त्यसमा चाहिँ आयोडिन कति छ भन्ने हामीले टेस्ट गरेको हो। हाम्रो स्टडीले के देखायो भने हामीले चाहिँ 54 ppm भएको नुन चाहिँ खाइराखेका छन्, के अरे आयोडिन भएको नुन चाहिँ खाइराखेका छन् भन्ने देखियो। नयाँ रिसर्चहरूले चाहिँ धेरै भएपछि पनि यसको चाहिँ ह्युमन हेल्थमा चाहिँ नेगेटिभ इम्प्याक्ट छ भन्ने खालको चाहिँ अनुसन्धानहरू भइराखेको छ। त्यो हिसाबले अरू देशमा पनि, नेपालको मात्र प्रब्लम होइन यो, जस्तो साउथ एसियाको अरू देशहरूमा पनि यस्तै प्रब्लम छ।
सरकारले निर्धारण गरेको आयोडिनको मात्रा अनुसार भारतबाट नुनमा 60 ppm iodine मिसाएर ल्याइने गरेको साल्ट ट्रेडिङ कर्पोरेसनका सूचना अधिकारी कुमार राजभण्डारी बताउनुहुन्छ।
यो सम्पूर्ण नुनहरू हाम्रो भनौँ न फुड एक्टमा के छ भने कुनै पनि नन आयोडाइज साल्ट हामीले इम्पोर्ट गर्न पाउँदैनौँ र हाम्रो फुड एक्टमै 50 ppm minimum उत्पादन गर्दा हुनुपर्छ भन्ने तोकेको हुनाले उत्पादन गर्ने क्षेत्रै हामीले सम्पूर्ण नुन इन्डियाको गुजरातबाटै ल्याउँछौँ, किनभने गुजरात भनेको इन्डियाको नम्बर 1 सबभन्दा राम्रो क्वालिटी भएको नुन पाइने स्थान हो र इन्डियाको पनि करिब करिब 80% नुन सम्पूर्ण अरूतिर पनि गुजरातबाटै जान्छ। क्वालिटी भएको हुनाले हामीले सम्पूर्ण नुन गुजरातमा ल्याउँछौँ। ती आयोडिन नुनमा आयोडिन आफै आउने होइन कि पछि मिसाइने गरेको आफ्नो आवश्यकता अनुसार, कुनै देशले 30 मिलाउनु, कसैले 70 मिलाउँछन्, कसैले 50 मिलाउलान् होइन, त्यो तोकिएको चाहिँ हामीले चाहिँ गुणस्तर मेन्टेन गरेर त्यहीँबाट उत्पादन गरेर ल्याउँछौँ।
नेपाली भान्सामा प्रयोग हुने यो नुन उत्पादन गर्ने भारतमै आयोडिनको मात्रा जति तोकिएको छ, नेपाल सरकारले त्यसको दोब्बर मात्रा तोकेको छ। अझ विश्व स्वास्थ्य सङ्गठन WHOले नुनमा हुनुपर्ने जुन मापदण्ड तोकेको छ त्योभन्दा बढी आयोडिन नेपाली भान्सामा प्रयोग हुने नुनमा पाइने गरेको निमजिनले गरेको अध्ययनले देखाएको छ, जसको कारण नेपालमा अटोइम्युन हासिमोटो थाइराइड भएकाहरू थपिरहेको चिकित्सकहरू बताउँछन्। त्यसैले गलगाड नियन्त्रण गर्न सरकारले 2057 सालमा तोकेको नुनमा हुनुपर्ने आयोडिनको मात्रालाई पुनरावलोकन गर्न जरुरी भएको विज्ञहरूले बताएका छन्।